आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। जय मसीह। आज शुक्रबार जनवरी 23 तारिक माघ 9 गते। आजको बाइबली खण्ड हिब्रूको पुस्तक 10 अध्यायको 35 र 36 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठूलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। 1950को दशकको सुरुतिर एक कनिष्ठ नौसेना अधिकारी इर्विन डब्लु रोजनबर्गलाई क्यान्सर भएको पत्ता लागेपछि उहाँलाई सैन्य सेवाबाट बर्खास्त गरिएको थियो, जुन त्यो समयको आम सैन्य प्रक्रिया नै थियो। उनले जागिर गुमाउनु एकदमै ठूलो धक्का थियो, तर उनी आफ्नो स्वास्थ्य र जागिर दुवै फिर्ता पाउन दृढ थिए। विश्वास र दृढ सङ्कल्पका साथ उनले आफ्नो शरीरलाई कब्जा गर्न खोज्ने रोगसँग लडन्त गरे। यस्तो बिन्दु पनि आयो जब उनी 2 हप्ता मात्र बाँच्ने छन् भनिएको थियो, तर अन्तत उनको क्यान्सर नियन्त्रणमा आयो। त्यसपछि इर्विनले आफ्नो ध्यान नौसेना अधिकारी बन्ने इच्छामा केन्द्रित गरे। तथापि उनले पत्ता लगाए कि सेनाको नियमले क्यान्सर रोग लागेको र अब रोगबाट मुक्त भएको व्यक्तिलाई पुनर्स्थापित गर्न निषेध गर्दछ। सबैले इर्विनलाई भने, छोडिदेऊ, तिमीलाई पुनर्स्थापित गर्न संसदले नै ऐन बनाउनु पर्ने हुन्छ। त्यसले उनलाई एउटा विचार उपलब्ध गरायो। उनले काङ्ग्रेसलाई नै यस विषयमा काम गर्न लगाउने अठोट गरे। महिनौसम्म ढोका ढकढकाएपछि र कानुनी झन्झटहरू पार गरेपछि राष्ट्रपति ट्रमनले इर्विनलाई नौसेनामा पुनः भर्ती हुन अनुमति दिने विशेष विधेयकमा हस्ताक्षर गरे। त्यसपछि के भयो होला अनुमान गर्नुहोस् त। इर्विन डब्लु रोजनबर्ग संयुक्त राज्य अमेरिकाको 7औं डिभिजनका उपसेनापति बने। भनाइ नै छ, जहाँ इच्छा त्यहाँ उपाय। जब तपाईसँग अथक विश्वास हुन्छ अनि तपाईँको इच्छा परमेश्वरको इच्छासँग मिल्छ, सबै कुरा सम्भव हुन्छ। यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठूलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।